कस्तो लाग्यो?
पुरै मेरो त टिस्यु सबै सक्यो।
रोइयो। आधी घन्टादेखि मलाई रुँगाएर के गरेको? यो गाडी कहीँ देख्यो भने यो गाडी चाहिँ यहाँ म हुने सम्भावना हुन्छु होइन। आधी घन्टादेखि मलाई बाटोमा रुँगाएर के गरेको? के गरेको? नमस्ते दादा। अनि आधी घन्टादेखि रुँगाएर चाहिँ के गर्नुभएको?
नमस्ते। चढ न गाडीमा, अहिलेलाई चाहिँ गाडीमा चढ न।
फिल्म चाहिँ 5:15 को भयो अरे।
कसले भनेको?
प्रवेश दाइले अहिले कल कस्तो फटाहरू क्या तपाईँहरूलाई थाहा थियो कि यो कुरा?
टिकटै 5:15 गरेको त अब।
अनि मलाई 2:45 चाहिँ हामी बेतामुढ आयौँ अब आज मुभी हेर्नको लागि। अनि आज चाहिँ एन्जेला मुभी बल्ल हेर्न पाइला जस्तो छ म र दादा। अनि मलाई चाहिँ खासमा 2:45 भनेर बोलाइयो, तर चाहिँ 5:15मा रहेछ परे। टिम चाहिँ को को हो दादा हामी हेर्ने टिम चाहिँ?
हाम्रो झापा एफसीको खेलाडीहरू
झापा एफसीको प्लेयर्सहरूसँग। मलाई चाहिँ प्रवेश कटुवाल दादाले हिँडिसकेपछि आधी बाटोमा आएपछि मात्रै भन्नुभयो कि 5:15को टिकट पाएन अरे। त्यही भएर ठिक छ। अब कस्तो छ मुभी त्यो चाहिँ अब भरे रिभ्यू हामी दिन्छौँ। धेरैजना रोएको देखेको छु, अब त्यो बिचमा म पनि थपिन्छु होला।
बाटो पिच भएको बारेमा के भन्नु?
यो बाटो पिच भएछ बाई the way.
पिच भएको बारेमा केही भन्नु?
यो यति धेरै म हिँड्ने बाटो हो यो झापा गोल्ड कपको सचिवालय जाँदाखेरि होइन, यति धेरै यो बाटो बिग्रेर गज्याङ थियो, कस्तो राम्रो पिच भएछ। अनि अलिक कन्जस्टेड पनि छ बाटो चाहिँ, तर पिच हुनु नै ठुलो कुरा हो, राम्रो भएछ। कति आनन्द भइरहेछ होला नि त तपाईँलाई पिच भएर।
यो हिजोबाट त भएको, अस्तिको दिनसम्म त उताबाट घुम्नु पर्थ्यो।
ए हो, अनि हिजैदेखि पिच भएको बाटो कहाँ आजै हिँड्न मिल्छ त?
हिजै पिच गरेको होला यो।
ए हो, ल कस्तो राम्रो रहेछ, राम्रो भएछ पिच भएर।
अनि मिलिहाल्दो रहेछ।
अब ब्लग पो एडिट गर्दै बसिन्छ। अब बुद्ध दादाको घरमा गएर बसिन्छ एकछिन, भाउजूहरूसँग गफ गर्दै जतै अब के गर्दै बस्नु। यहाँ हो हाम्रो अफिस। दादाको घर जाने लोकेसन पनि देखिसक्नु भयो होला तपाईँहरूले, अब कता हो भनेर। सुइँ यता गएपछि यता ए अहिले यता पनि पिच भएछ त,
जम्मै भन्छु, सबै हौ,
कतासम्म यहाँ छ? मलाई त्यो मेन बाटो मात्रै हो कि भित्री बाटोहरू पनि भएछ।
सबै ऊ पनि
लु राम्रो भएछ, दादाको घर जाने बाटो पनि पिच भएछ। योभन्दा खुसीको कुरा त केही पनि छैन क्या।
मेरो जग्गा भाउबाट उधौँ।
अनि यति बाटो पिच भइसक्यो त जग्गाको माथि। अनि एकछिन बेसमार्ग पनि छिरौँ कि के हो, बेसमार्ग पनि छ होइन। खतरनाक पोल्यो भाउजूले यस्तो मिठो चटपटे र ए चटपटे बनाएछ, चप खुवाएर पठाउनु। दादा यता छुन्छ कि है? ल अब आइयो, आउनु। सुरु भयो त्यता पनि हो। उहु निस्किन्न हौ। ए ल यहाँ यसरी यसरी सुरु हुन्छ फेरि उहाँको पनि। ए यसरी बनाउँदा हुन्छ। के
म चाहिँ मुभी हेर्नुको लागि म आउँदैछु। अहिले मेरो पिएले ढोका खोलिदिइसकेको छ। अब ढोका खोलिदिइसकेको छ। अब म चाहिँ जाँदैछु होइन। अब यतिको म पिए राखेँ, म निकै बेरदेखि गाडीभित्र किन बसिरहेको भनेपछि पिए नआएर ढोका नखोलेको हो।
कति रहेछ त?
अहिले चाहिँ म आइसकेको छु। अब
पिए मेरो ड्राइभर हो बाई the way, मेरो ड्राइभर हो उहाँ चाहिँ,
हामी जाँदैछौँ। यो देख्नुभयो होला नि मेरो पिएले कसरी ढोका खोलेर मलाई गाडीबाट झार्छ भनेर।
मेरो ड्राइभर है उहाँ चाहिँ।
सो यस्तो
बुद्ध दादा यहाँ पुरा दिँदैछ होइन।
रुन्छौ कि रुँदैन भन न, रुन्छौ कि रुँदैन त्यो चाहिँ भन।
खिच्नु ल, तपाईँले खिचिदिनुहुन्छ यो सेतोले फोटो पनि हुन्छ ल।
म गर्छु।
मुभी हेर्नको लागि अब ठाउँ चाहिँ कता कता हो?
तिमीलाई मधेसको पावरहरू थाहा छैन। जुन दिन उनीहरूले सडकमा जनसागर होला जस्तो भने नि 2 दिनभित्रमा एउटा पहाडे बच्चालाई।
के कुराको सहयोग गरेको छैन? मलाई अरू केही थाहा छैन। छोरा छिटोभन्दा छिटो तपाईँहरूले सकुशल मेरो अगाडि ल्याइदिनु पर्यो। जय नेपालमा इन्सपेक्टर ममता।
दुईजना हेर्न,
कस्तो लागिरहेछ मुभी? रुँदैछु म त।
धन्न छ मुभी हेरेर।
अब हल्का अब पेट पूजा त गर्नु पर्यो के हो, मुभीले त अहिले के बनाउला जस्तो छ, गोलीमा टिस्युहरू पनि बोकिरहेको छु होइन। सुन्नु, पपकर्न किन्ने त मेरो बहाना थियो, तर टिस्यु लिन त मेरो चाहना थियो। आँसु ल लिउँ अब त्यसो जाउँ है। पहिला यहाँ दिनु त परेन।
केही शब्द जाओस् न भाइ, कस्तो लागिरहेछ मुभी?
अब मुभी त त्यो त हेर्ने मान्छेलाई मात्र थाहा हुन्छ आइसकेपछि, अब यहाँ भन्दा पनि हेरेपछि थाहा हुन्छ होइन त के के
पूर्वको पूर्व मध्यान्तरसम्म कस्तो लागिरहेछ,
अब अहिलेसम्म त मलाई ठिकै छ, यसपछिको चाहिँ अलिकति भावुक बनाउने जस्तो टाइपको छ, त्यसपछि हेरौँ।
कस्तो हुन्छ? अनि अहिले हामी पनि प्रतिक्रिया दिउँ ल।
मैले सोध्दै सोध्दै हेर्दैछु मुभी ट्रु स्टोरी हो कि होइन?
रियल स्टोरी हो। अनि अहिले हामी क्युएफएक्स बिर्तामोडमा छौँ। यहाँ सबैजनाले एकचोटि हेरिदिनु होला अन्जेला मुभी। हामी त ठुलो टिम छौँ। अब हामी फेरि ब्याक जान्छौँ। फोटो पनि आयो। सब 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 यतिको चाहिँ हुनुपर्ने हुन्छ है, यतिको चाहिँ हुनुपर्ने हुन्छ है गाइजहरू। हामी चाहिँ ब्रेक भयो अनि कफी खाँदै
मैले चाहिँ त्यो गर्न लागेको थिएँ, तल ब्रेक भयो भन्छ।
आउनु न। अनि
पख्न आइसक्यो।
ल अब ब्रेक भयो अनि त्यस पछाडि अब यो कफी खाएर दादा चाहिँ अब आउनुहुन्छ होइन। दादा त जहिले त्यस्तै हो। दादा दादा म गएँ, आउनु। ल उहाँ पनि आफ्नो भ्लग बनाउँदै हुन्छ होइन।
अनि मुभी पनि सक्यो, सबैजना उठ्यौँ हामी, फोटो भिडियो त्यहाँ गऱ्यौँ। अनि लास्ट दिन यहाँनिर हामी निस्क्यौँ र छुट्टै भाइ हाम्रो एरोन थापा भाइको चाहिँ कमेन्ट कम्प्लिमेन्ट लिइरहेको छ, एकदमै फन्नी तरिकाले टिस्यु सबै सक्यो रोएर भनेर भन्दैछ। अनि एकदम राम्रो मुभी एकचोटि हेर्नु होला भनेर भन्दैछ। मैले कपिराइट लाग्छ भनेर यो चाहिँ भोइस ओभर गरिरहेको छु। अनि हाम्रो भाइ पनि एकदम क्युट भाइ, आज झापा एफसीको प्लेयरसँग एकदम रमाइलो भयो।
सक्यो मुभी, हाम्रो प्लेयर्सहरू पनि सबै निस्किसक्यो होइन। अनि प्रवेश दा पनि निस्किनु भयो। अनि म चाहिँ यस्तो भयो रोएर रोएर।
एन्जेला
अर्को चाहिँ लागिरहेको।
होला हौ, खोइ अर्को भाइ भन्दै। ए ल ओके भाइ, भोलि बिहान तिमी जाने हो?
बाई, भोलि भेटौँला।
तिमी जान्छौ?
मुभी सकिए पछाडि राति भयो, कति बज्यो भने 8:30 भयो। एन्जेला मुभी हेरिसके पछाडि बिर्तामोडको क्युएफएक्स मन्स्टर मलमा हेरेको, अब घर ब्याक हुँदै हो। मुभी हेरेर अलि